तिनकुनेको आन्दोलनभन्दा पनि अझै सशक्त रूपमा कसरी जान सकिन्छ भन्ने कुरालाई चाहिँ निहाल्दैछौँ, केलाउँदैछौँ, त्यो कुरामा काम गर्दैछौँ। त्योभन्दा नि अझै सशक्त रूपमा चाहिँ हामी अब आउने 15 गते चाहिँ जान्छौँ।
एमालेको सरकार छ, एमालेको सरकारले नै काठमाडौँ कब्जा गर्ने भनेपछि तपाईँहरू सडकमा देखिन पाउनु होला र भने?
पाइन्छ, अवश्य पनि पाइन्छ। अहिले हेर्दाखेरि सामान्य युवाहरू जस्तो देखिएला, तर हामी भनेको हाम्रो घर परिवार त्यागेर, हाम्रो भविष्य सपना त्यागेर, बाबुआमाको सपना त्यागेर यो देश बनाउँछु भनेर लागेका युवा हौँ। कसैले रोकेर कसैले छेकेर हामी अब छेकिनेवाला चाहिँ छैनौँ। प्रधानमन्त्री लगायत अन्य शीर्ष नेताहरूले जुन शैलीमा हामीलाई अलिकति हेपा शैलीमा जुन शैलीमा बोल्दै हुनुहुन्छ, त्यो कुरालाई चाहिँ 15 गतेको जनविद्रोहले स्पष्ट रूपमा देखाइदिनेछ कि नेपाली जनताले चाहेको राजा नै रहेछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखिनेछ। त्यो दिन 100 जना थुनिदिन्छौँ, 108 जना थुनिदिन्छौँ, यिनीहरू डराइहाल्छन् नि, यिनीहरूको आन्दोलन तुइहाल्छ भन्ने जुन मेन्टालिटी छ नि, त्यो मेन्टालिटी चाहिँ चेन्ज गर्दा हुन्छ। 100 जना होइन 200 जना नै छोपेर लैजानुहोस्, मुद्दा चलाउनुहोस्, नेपाल अधिराज्यभरि जुनसुकै ठाउँबाट मुद्दा चलाउनुहोस्, हामी रोकिनेवाला चाहिँ छैनौँ। हामी हजारौँको सङ्ख्यामा पनि उत्रिन सक्छौँ, लाखौँको सङ्ख्यामा पनि उत्रिन सक्छौँ। यो कुरा चाहिँ स्पष्ट रूपमा बुझ्दा हुन्छ सब। त्यो दिन नेपाली जनताको हुल देखेर तर्सिन्छन् मान्छे, फ्रस्ट्रेसनको लेभल चाहिँ हाई भइसकेको छ सबैमा। यो व्यवस्थाप्रति चाहिँ नकारात्मक चाहिँ सिर्जना भइसकेको छ र नेपाली जनताले यसको विकल्प भनेको राजा मात्रै देखिरहेका छन् क्या।
लाग्छ तपाईँलाई बालेनले भेटे होला राजालाई?
अवश्य पनि आफै पनि विगत 7-8 वर्षदेखि राजाको लागि भनेर, राज संस्थाको लागि भनेर, यो देशको इतिहासको लागि भनेर हिँडिरहेको छु, दुःख सङ्घर्ष गरिरहेको छु। तर ती शीर्ष नेताले लिएर आएको राजा मलाई स्वीकार्य छैन।
नमस्कार दर्शकवृन्द, पछिल्लो र राजनीतिमा देखिएको जल्दो बल्दो समस्यादेखि सडकबाटै राजा फर्काउने एक किसिमको राष्ट्रवादी शक्तिहरूको आन्दोलन चलिरहेको छ। अहिले घर दैलोबाटै अब हामीलाई 15 गते साथ दिनुहोस् भनेर एक ग्रुपहरू हिँडिरहनु भएको छ भने संस्कृतिविद जगमान गुरुङ सरले राजालाई नारायणहिटी नै प्रवेश गराइसकेको अवस्था छ। राजावादी शक्तिहरूको हिम्मत नभइरहेको अवस्थामा अथवा उनीहरूलाई जुन किसिमले प्रतिशोधात्मक रूपमा तिनकुनेको आन्दोलन पछाडि जसरी केही साथीहरू पक्राउ परे त्यसदेखि उहाँहरूको अलिकति आन्दोलन तुइएको जस्तो देखिए तापनि अहिले 15 गतेबाट चाहिँ कन्टिन्युटी आन्दोलन गर्ने भनेर एक हिसाबमा घर दैलो कार्यक्रम गरिरहेको अवस्थामा जगमान गुरुङजीले चाहिँ राजालाई नारायणहिटी नै प्रवेश गराएर पूजाआजा गरेको अवस्था अहिले व्यापक रूपमा भाइरल भइरहेको छ भने एकातर्फ फेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ 15 गते एमालेको कब्जामा हुनुपर्छ काठमाडौँ 10 बजेदेखि 5 बजेसम्म भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। अब राष्ट्रवादी शक्तिहरू 15 गते आन्दोलनमा सडकमा निस्किने भनिरहँदा र एमाले काठमाडौँ नै कब्जा गर्छौँ भनिरहँदा अब राष्ट्रवादी शक्तिहरूको भागाभागी स्थिति हुने हो कि भन्ने चाहिँ जनमानसको गुनासो छ। किनकि सरकार संयन्त्र सबै आफ्नै भएकासँग डर जसलाई पनि हुन्छ। यिनी यसै परिवेशमा बसेर हामी कुरा गर्नेछौँ। हामीसँग देशभक्त युवा आकाश कुमार भट्टजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार।
जसरी मैले 15 गतेको घटनाक्रम केही अँगालिहालेँ, तपाईँलाई म सिधा प्रश्न गर्न चाहन्छु। 15 गते जसरी गणतन्त्रका शीर्ष नेताहरूले 3 दिने गणतन्त्र दिवस मनाउने भनिरहँदा राष्ट्रवादी शक्तिहरूले पनि आन्दोलनको घोषणा गरिरहँदाखेरि अब 15 गते जुन हिसाबले एमाले आफ्नै कब्जामा काठमाडौँ राख्दैछ भनेपछि तपाईँहरूको विद्रोह आन्दोलन कता हुन्छ? अब ललितपुर भक्तपुरतिर हो, काठमाडौँमा त अब तपाईँहरूको नजरिया नहोला जस्तो छ।
अब यो कुरामा चाहिँ कस्तो भन्दा हामी कसैले रोकेर रोकिनेवाला मान्छे चाहिँ होइन। पहिल्यैदेखि अब हेरिरहनु भयो होला, अपडेटहरू भइरहनु भयो होला, हामीलाई पहिला पनि रोक्ने प्रयास धेरै भयो, तर हामी पहिला पनि नरोकिएको व्यक्ति, कुनै व्यक्तिको बोलीले मात्र र उनीहरूको कार्यकर्ताले हामीलाई रोकेर रोकिन्छ भन्ने कुरा लाग्छ भने त्यो कुरामा चाहिँ ढुक्क हुनुहोस् कि हामी रोकेर रोकिनेवाला चाहिँ छैनौँ।
तपाईँहरूको बोलीले नरोकिए पनि तिनकुनेको गोलीले त तपाईँहरूको आन्दोलन तुइयो नि होइन केही समयलाई?
छैन। केही समयलाई भन्दा पनि हामी भित्री रूपमा अझै पनि त्यो तिनकुनेको आन्दोलनभन्दा पनि अझै सशक्त रूपमा कसरी जान सकिन्छ भन्ने कुरालाई चाहिँ निहाल्दैछौँ, केलाउँदैछौँ, त्यो कुरामा काम गर्दैछौँ। त्योभन्दा नि अझै सशक्त रूपमा चाहिँ हामी अब आउने 15 गते चाहिँ जान्छौँ।
ए, प्रतिकारमै उत्रिनुहुन्छ तपाईँहरू?
प्रतिकार भन्दा पनि हामी हिजोको दिनमा पनि शान्तिपूर्ण रूपमै गएका थियौँ। नेपाल सरकारको केही कामहरूले गर्दाखेरि चाहिँ हामी त्यो शान्तिपूर्ण आन्दोलन भङ्ग गर्ने पक्षमा पुग्यौँ। आजको दिनमा पनि शान्त नै छौँ र भोलिको दिनमा 15 गते पनि हामी शान्तिपूर्ण आन्दोलनै गर्छौँ। तर कहीँ कतैबाट कसैबाट हस्तक्षेप हुन आउँछ भने हामी रोकिनेवाला चाहिँ छैनौँ।
होइन, 15 गते 10 बजेदेखि नै एमालेको कब्जामा अथवा अहिले जुन सरकार छ एमालेको सरकार छ, एमालेको सरकारले नै काठमाडौँ कब्जा गर्ने भनेपछि तपाईँहरू सडकमा देखिन पाउनु होला र भने
पाइन्छ, अवश्य पनि पाइन्छ। हामी कस्तो भन्दा
कसरी उत्रिनुहुन्छ तपाईँले, कसरी हिम्मत गर्न सक्नुहुन्छ?
हामी अहिले हेर्दाखेरि सामान्य युवाहरू जस्तो देखिएला, तर हामी भनेको हाम्रो घर परिवार त्यागेर, हाम्रो भविष्य सपना त्यागेर, बाबुआमाको सपना त्यागेर यो देश बनाउँछु भनेर लागेका युवा हौँ। कसैले रोकेर कसैले छेकेर हामी अब छेकिनेवाला चाहिँ छैनौँ। हिजोको दिनमा पनि कसैले छेकेर छेकिएका व्यक्ति होइनौँ हामी, भोलिको दिनमा पनि कसैले छेकेर छेकिनेवाला चाहिँ छैनौँ। हामी
भनेपछि 15 गते राष्ट्रवादी युवाहरू छातीमा गोली थाप्न तयार भएर सडकमा उत्रिन्छन् होइन?
तयार छौँ। हजुर,
कति जति मान्छे आउलान् अथवा त्यो माहौल कस्तो बन्ला अलिकति समीक्षा गरिदिनुहोस् न।
माहौल त्यो दिनै हेरौँला। प्रधानमन्त्री लगायत अन्य शीर्ष नेताहरूले जुन शैलीमा हामीलाई अलिकति हेपा शैलीमा जुन शैलीमा बोल्दै हुनुहुन्छ त्यो कुरालाई चाहिँ 15 गतेको जनविद्रोहले स्पष्ट रूपमा देखाइदिनेछ कि नेपाली जनताले चाहेको राजा नै रहेछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखिनेछ त्यो दिन।
होइन, कता कता फेरि अब राप्रपाले आन्दोलनको घोषणा गरिरहँदाखेरि र केही व्यक्तिहरूले राप्रपा नेपालदेखि अन्य व्यक्तिहरूले चाहिँ सहयोग गरिरहेको देख्दा कता कता राप्रपाको झन्डामा नेपाली जनता नआउन सक्छन् भन्ने प्रश्न छ नि फेरि।
हाम्रो 15 गतेको आन्दोलन भनेको नेतृत्व राप्रपाको होला, तर हाम्रो जनविद्रोह भनेको यो देशका निम्ति हो, यो धर्मका निम्ति हो। हामी चाहिँ पार्टीको झन्डा मुनि भन्दा पनि राष्ट्रिय झन्डा मुनि बसेर आन्दोलन गर्ने तयारीमा छौँ र पार्टीको झन्डा भन्दा पनि राष्ट्रको झन्डा मुनि नै हुन्छ त्यो आन्दोलन।
तर राप्रपाले आफूले नेतृत्व गरेको ठाउँमा अहिलेसम्म नेपाली झन्डामा आउनुहोस् भने तापनि राप्रपाकै नेताहरू नेपाली झन्डामा आउन सकेका छैनन् क्या। अहिले नेपाली जनतालाई त पार्टीको झन्डा त गनाउँछ अहिले, होइन?
हजुर, त्यो अवस्थामा कस्तो छ भन्दाखेरि अब हामी हिजोको दिनमा पनि नेपाली झन्डा राष्ट्रिय झन्डा मुनि नै बसेर आन्दोलन गरिरहेका व्यक्तिहरू हौँ। भोलिको दिनमा 15 गते पनि हामी राष्ट्रिय झन्डा मुनि नै बसेर आन्दोलन चाहिँ गर्छौँ। राप्रपाले एउटा नेतृत्व गरेको छ, तर त्यहाँ सहभागी हुने व्यक्तित्वहरू सबै राष्ट्रिय स्तरका जनताहरू नै हुनेछन्।
तर जुन हिसाबले अब सरकारले नै एउटा नीतिगत रूपमै तपाईँहरूको परास्त गर्ने भनेर लागिरहँदाखेरि त सजिलो छैन क्या, भने जस्तो हामी जान्छौँ भन्ने मात्रैले त हुँदैन नि त।
हुँदैन।
अहिले तिन कुनेको घटनामा 200 जना जति पक्राउ पर्नुभयो, अझै पनि 100 जना 108 जनालाई त मुद्दै चलिरहेको छ, मुद्दा चलाइँदैछ।
हजुर,
मतलब त्यो हिसाबले त फेरि अब त्यही तिन कुनेकै जस्तै घटना फेरि दोहोरियो भने त झन् समस्या हुने भयो नि त, होइन र?
समस्या हुँदैन। हामी मान्छेले हेर्दाखेरि नेपाल सरकार अहिले कुन अवस्थामा छ भने 100 जना थुनिदिन्छौँ, 108 जना थुनिदिन्छौँ, यिनीहरू डराइहाल्छन् नि, यिनीहरूको आन्दोलन तुइहाल्छ भन्ने जुन मेन्टालिटी छ नि, त्यो मेन्टालिटी चाहिँ चेन्ज गर्दा हुन्छ। 100 जना होइन 200 जना नै छोपेर लैजानुहोस्, मुद्दा चलाउनुहोस्, नेपाल अधिराज्यभरि जुनसुकै ठाउँबाट मुद्दा चलाउनुहोस्, हामी रोकिनेवाला चाहिँ छैनौँ। हामी हजारौँको सङ्ख्यामा पनि उत्रिन सक्छौँ, लाखौँको सङ्ख्यामा पनि उत्रिन सक्छौँ। यो कुरा चाहिँ स्पष्ट रूपमा बुझ्दा हुन्छ सबैजनाले।
तर कस्तो भने नि, एक तहका मान्छेले केसम्म भन्छन् भने अब राजा एक हिसाबले नारायणहिटी गएर पूजा गरिरहँदा फर्किहाल्छन् कि भन्छन्, के यो आश गर्न सकिन्छ? 15 गतेको आन्दोलनले त्यो परिवर्तन ल्याउला?
सकिन्छ, ल्याउँछ, अवश्य पनि ल्याउँछ।
कसरी दावा गर्न सक्नुहुन्छ तपाईँ?
हिजोको दिनमा गणतन्त्रको लागि नेपाली जनताले दुःख गर्दै गर्दा, राजा विरुद्ध मान्छे बोल्दै गर्दा कसैको मनमा आश त थिएन नि। 108 वर्ष पुरानो राजसंस्था ढल्छ भन्ने त कसैलाई मनमा थिएन नि, तर ढल्यो, गणतन्त्र स्थापना भयो। त्यस्तै हो।
तर मान्छेहरू आशमा मात्रै बसिरहे नि त 79देखि, फेरि त्यस्तै 79देखि अब 89सम्म नपुगला भन्न पनि त सकिन्न।
होइन, अबको 15 गतेको आन्दोलनले देशमा परिवर्तन त पक्कै पनि लिएर आउँछ,
15 गतेले राजा स्थापना गराउँछ?
गराउँछ।
भनिदिनुहोस् न त ठ्याक्क कतिजना मान्छे आउँछन् र राजा नारायणहिटी छिर्छन् त्यसो भए?
त्यो भनेको नेपाली जनतादेखि लिएर सम्पूर्ण नेतावर्गहरूमा सरप्राइज हो क्या 15 गते भने चाहिँ।
सरप्राइजको रूपमा मात्र लिने हो नि।
सरप्राइजको रूपमा मात्र लिने होइन, नेपाली जनता त्यो दिन नेपाली जनताको हुल देखेर तर्सिन्छन् मान्छे।
नेपाली जनता तर्सिन्छन् कि नेता तर्सिन्छन्?
नेता तर्सिन्छन्।
तर एक तप्पाले भन्छन् नि नेता लखेट्ने र घसेट्ने भन्ने कुरा जस्ता अभिव्यक्तिहरू क्या, अराजक अभिव्यक्तिहरू, त्यो अवस्था नि हुनसक्छ र?
गणतन्त्र। हजुर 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 हुनसक्छ।
आधार के छ त त्यो?
नेपाली जनताभित्र भएको फ्रस्ट्रेसन र यो व्यवस्थाले दिएको फ्रस्ट्रेसन नै त्यसको लागि चाहिँ एउटा आधार हो क्या। हामी त हिजोको दिनमा जुनसुकै ठाउँमा पनि शान्तिपूर्ण आन्दोलनको लागि अघि बढिरहेको थियौँ नि त। तर जति पनि अब ऊहरू भयो, अब तिनकुनेकै घटना हेरौँ वा अन्य घटनाहरू हेरौँ, नेपाली जनताभित्र भएको फ्रस्ट्रेसनै त हो नि त्यो। नेपाली जनताले उतार्ने ठाउँ पाएका रहेनछन् भन्ने त स्पष्ट रूपमा देखिन्छ नि।
तर राजा जुन हिसाबमा नारायणहिटी आएर पूजा गरिसकेपछि एक किसिमको मान्छेमा आशा चाहिँ जागिरहेको छ।
हजुर,
तर कता कता अब जति अहिले नेतृत्व गर्नुभएको छ 15 गते आन्दोलनको लागि उहाँहरूसँग कोठे बैठक गरिरहेको अवस्था पनि सुन्न सकिन्छ। त्यो भयो भने कता स्वार्थ केन्द्रित पो हो कि आन्दोलन भन्छन् नि फेरि।
हुँदैन त्यो। अब स्वार्थ केन्द्रित भन्दा पनि म चाहिँ स्पष्ट रूपमा भनिदिन्छु कि हाम्रो आन्दोलन, हामीले जति पनि आन्दोलन गरिरहेका हुन्छौँ र अब आउने 15 गतेको आन्दोलन भनेको कुनै राप्रपाको लागि होइन, कुनै सङ्घ संस्थाको लागि होइन वा कुनै पर्सनल व्यक्तिको लागि चाहिँ होइन। यो भनेको सिङ्गो राष्ट्रको लागि हो, यो राष्ट्रमा रहेको हाम्रो धर्मका निम्ति हो, हाम्रो संस्कृतिका निम्ति हो र यो सम्पूर्ण नेपाली जनताहरूको निम्ति हो।
कुनै पार्टीगत रूपमा हुँदैन।
कुनै पार्टीगत रूपमा हुँदैन।
तर कता कता फेरि अब एउटा आशाका किरण काठमाडौँका मेयर बालेन शाहले पनि राजासँग भेटघाट गरे, यता गणतन्त्र दिवस चाहिँ को बैठकमा चाहिँ म आउँदिनँ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्रीको नामै तोकेर त्यो भ्रष्टहरूको बैठकमा म किन आउने टाइपको दिनुभयो होइन। त्यो दिँदाखेरि कता कता अब बालेन पनि राजावादी भएर सडकमा उत्रिन्छन् कि भन्ने पनि आश छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब यो कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ भन्दा अहिलेको अवस्था, देशको अवस्थादेखि लिएर सबै अवस्था एकमुष्टमा निहाल्ने हो भने जनतादेखि लिएर एउटा लेभलको मान्छेसम्म सबैजना फ्रस्ट्रेसनको लेभल चाहिँ हाई भइसकेको छ सबैमा। यो व्यवस्था देखेर जुन सोचले यो व्यवस्था, जुन सोचमा यो व्यवस्था आएको थियो त्यो सोचभन्दा धेरै नै बाहिर गइसकेको छ यो व्यवस्था। त्यसैले चाहिँ मान्छेहरूमा चाहिँ यो व्यवस्थाप्रति चाहिँ नकारात्मक चाहिँ सिर्जना भइसकेको छ र नेपाली जनताले यसको विकल्प भनेको राजा मात्रै देखिरहेका छन् क्या।
लाग्छ तपाईँलाई बालेनले भेटे होला राजालाई?
अवश्य पनि
लाग्छ भनेदेखि नै?
हजुर,
भनेपछि भोलिका दिनमा 15 गते लगायतका त्यस पछाडिका आन्दोलनहरूमा बालेनको पनि केही सपोर्ट रह होला?
प्रत्यक्ष रूपमा होला नहोला, जनताको प्रतिनिधि हो उहाँ पनि, जनताको लागि काम गर्ने व्यक्ति हो। प्रत्यक्ष रूपमा होला नहोला, तर अप्रत्यक्ष रूपमा उहाँले राजालाई साथ समर्थन चाहिँ दिनुभएको छ। हजुर,
हो, थाहा छ तपाईँलाई, बुझ्नु भएको छ?
बुझ्नु भएको छ भन्दा पनि
तर अहिलेको पछाडि जुन हिसाबले सरकारले युवाप्रतिको प्रहार छ नि, जस्तो कि कुलमान हट्ने, बालेनलाई प्रहार गर्ने, रवि जेल जाने लगायतका कुराले गर्दाखेरि सरकारको प्रतिशोधकै कारणले पनि अलिकति राजावादीप्रति चाहिँ अथवा राजाप्रति चाहिँ बालेनको झुकाव हो कि भन्ने एक हिसाबको त छँदैछ। तर पनि फेरि राजसपाले चाहिँ संयुक्त जनआन्दोलनबाट पत्रचार हुँदा पनि त हामी सहयोग गर्न सक्दैनौँ भनिरहँदा तर युवाले त अझै पनि गणतन्त्रमै बसेर काम गर्न चाहरहेछन् कि जस्तो लाग्दैन तपाईँलाई?
अब अहिलेको अवस्था हेर्ने हो भने गणतन्त्रमा बसेर काम गर्न कस्तो व्यक्तिलाई मन छ भने जसको चाहिँ भुँडी भरिरहेको छ, जसले अरूको नेपाली जनताको रगत चुसेर खान पाइरहेको छ नि, उनीहरूलाई चाहिँ गणतन्त्र ठिक छ, हामीलाई यही चाहियो नै भन्ने उनीहरूको सोच छ क्या।
ए भनेपछि राजसभा पनि यही चुस्ने पार्टी नै हो त त्यसो तपाईँकै शब्दमा?
हजुर हो,
तर रविलाई प्रतिशोध साधियो भनिरहँदाखेरि त अब एक हिसाबले त गणतन्त्रलाई अलिकति बहिष्कारको रूपमा हेर्नुपर्ने अथवा यी नेताहरूको बहिष्कारको रूपमा हेर्नुपर्ने होइन र?
अब त्यो कुरामा चाहिँ
उहाँहरूले नै भन्नुहुन्छ नि त हामीलाई प्रतिशोध साधियो, प्रतिशोध साधियो। यदि प्रतिशोधै हो भने त यिनै शीर्ष नेताले प्रतिशोध साधेकै होलान्, यिनीप्रतिको वितृष्णा भनेपछि त केही न केही एउटा बाटो त लिनुपर्ने, तर पनि उहाँहरूको त्यो लचकता देखिएन।
छैन।
भनेपछि यही गणतन्त्र मान्न तयार हुनुहुन्छ उहाँहरू, होइन त?
हजुर,
भनेपछि जुन हिसाबमा अहिलेको परिवेशमा अब शेरबहादुर देउवाजीले पनि बरु नातिलाई राजा मान्ने हो भने हामी पनि तयार छौँ भनिरहँदा यसलाई चाहिँ कसरी आलोचना गर्नुहुन्छ तपाईँ अथवा कसरी समीक्षा गर्नुहुन्छ?
अब उहाँको कुरा म चाहिँ एउटा कुरा स्पष्ट रूपमा भनिदिन्छु कि म लगायत मसँग जोडिएर हिँड्नुभएका, हामीसँग जोडेर हिँड्नुभएका व्यक्तिहरूमा चाहिँ यदि शेरबहादुर देउवा, खड्गप्रसाद ओली, प्रचण्ड लगायत विभिन्न पुराना नेताहरू हुनुहुन्छ नि, उहाँहरूले लिएर आएको राजा चाहिँ मलाई स्वीकार्य छैन। म आफै पनि विगत 7-8 वर्षदेखि राजाको लागि भनेर, राज संस्थाको लागि भनेर, यो देशको इतिहासको लागि भनेर हिँडिरहेको छु, दुःख सङ्घर्ष गरिरहेको छु। तर ती शीर्ष नेताले लिएर आएको राजा मलाई स्वीकार्य छैन।
तर राजावादी शक्तिहरू पनि त कतिपय त फाइदामै हिँड्छन् भन्छन् नि, फेरि एनजिओ आइएनजिओबाट चल्छन् भन्छन् नि फेरि।
फाइदा त्यो अब भनाइ मात्र भन्छु म चाहिँ, कि त प्रमाणसहित देखाउन सक्नु पर्यो।
तपाईँलाई अहिलेसम्म कहीँबाट फन्ड आएन यत्रो 5-7 वर्ष कहाँ राजा फर्काउँछु भनेर हिँडिरहँदाखेरि, सङ्घर्ष गरिरहँदाखेरि?
अहिलेसम्म मैले 7 वर्ष, विगत 7 वर्षदेखि राजाको लागि, यो देशको लागि, यो धर्मको लागि भनेर हिँड्दै गर्दाखेरि कुनै व्यक्ति अरू व्यक्तिको पैसाको एक कप चिया खाएछु भन्ने पनि मरिजाउँ।
तर तपाईँ जस्तै राष्ट्रवादी भनौँ अथवा राजावादी व्यक्तित्व भनौँ, अहिले जतिजना थुनामा हुनुहुन्छ उहाँहरूलाई बचाउनमा लाग्नु छैन, तर पनि यिनीहरू राजै राजै भन्दै हिँडिरहेछन् भन्ने प्रश्न उठेको छ नि, यसलाई चाहिँ कसरी भनिन्छ?
अब कस्तो भन्दाखेरि अब उनीहरूलाई बचाउने भन्दा पनि हामी
होइन, उनीहरूलाई जे उनीहरूले रिहा गर अथवा उनीहरूलाई निष्पक्ष छानबिन गर भन्ने जस्ता तपाईँहरूका नारा देखिएनन् क्या सडकमा?
त्यो बिस्तारै हुँदैछ। त्यो अब
अझै कति समय लाग्ने? अब लगभग लगभग 1 महिना 1.5 महिना त भइसक्यो।
लाग्दै अब एक महिना 1.5 महिना भइसक्यो, तर हामी बिस्तारै त्यो प्रोसेसमा छौँ, कानुनी प्रक्रियामा छौँ। बाहिर देखाएरै
होइन, कुलमान हट्दाखेरि जुन कुलमानका सपोर्टर थिए अथवा कुलमानलाई मान्ने मान्छे थिए, कुलमान हट्दाको भोलिपल्ट विद्युत प्राधिकरण अगाडि नै त्यो खालको अवस्था देखायो भनेपछि त राजावादीहरू पनि एक हिसाबले यदि राजै मान्ने हो भने त, अथवा यी राष्ट्रवादी शक्तिहरू युवाहरू हाम्रै साथीहरू हुन् भन्ने मान्ने हो भने त तपाईँहरूले त सहयोग गर्नुपर्ने होइन र?
हामीले सहयोग गरिरहेका छौँ।
तर देखिन्न नि त, सडक त सुनसानै छ अहिलेसम्म।
सडकबाटै सहयोग गर्नुपर्छ भन्ने कुनै कुनै कुरा सडकबाट भन्दा पनि भित्री रूपमा सहयोग गर्नु चाहिँ ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ।
कुटनीति रूपमा अपनाउनु पर्यो।
कुटनीतिक रूपमा अपनाउनुपर्छ।
अब हामी संवादको अन्तिममा पनि छौँ। अब तपाईँलाई जस्तो कि 15 गतेको घटना कसरी जान्छ र राजा कहिलेसम्म फर्किन्छ ठ्याक ठ्याक नेपाली जनताले बुझ्ने हिसाबले भनिदिनुहोस्।
राजा भनेको जे होस् नेपालको राज संस्था भनेको काल स्वरूप हो क्या। कतिखेर आउँछ बेला समय तोकेर आउँदैन, जतिखेर पनि भित्रिन सक्छ। दिउँसोको बिहानको 10 बजे होस्, दिउँसोको 2 बजे होस्, रातिको 2 बजे होस्, ठ्याक्कै यो समयमा आउँछ भन्न सकिँदैन। हामी
ए जतिखेर नै आउन सक्छ भनेपछि जुन हिसाबले प्रधानमन्त्रीजीले च्यानमा पुगेका राजा भन्नुभएको थियो, अब च्यानकै हिसाबमा राति पनि आउन सक्छन् होइन भूत बनेर, भनेपछि राजा च्यानमै पुगेका हुन्
हजुर हजुर च्यानमा पुगेको भन्नु मिल्दैन,
होइन? अब रातिमा आउने भनेपछि त उही डराउनु दिने भूत टाइपको हुन्छ नि त होइन, त्यो नेपाली जनताले बुझ्ने हिसाबले फेरि।
डर होइन होइन। अब अरूले कसरी बुझ्छन् होइन, हामी आफ्नो दुःख सङ्घर्ष गरिरहेका छौँ, बाहिरी रूपमा होस् भित्री रूपमा होस्। 15 गते पनि हामी हाम्रो दुःख सङ्घर्ष गर्छौँ, सडकबाट शान्तिपूर्ण, सुरुवातमा हामी शान्तिपूर्ण ढङ्गमा गर्छौँ र हामीमाथि हस्तक्षेप भएन भने हामी शान्तिपूर्ण ढङ्गले नै जान्छौँ। तर यदि हामीमाथि नेपाल सरकारबाट वा अन्य कुनै पार्टीबाट हस्तक्षेप हुन आउँछ भने हामी पनि रोकिनेवाला चाहिँ छैनौँ, प्रतिकारमा उत्रिन्छौँ हामी।
प्रतिकारमै उत्रिनु। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।